ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ। अघि ब्रेकमा जानुभन्दा अगाडि मैले भनेको थिएँ कि आज हामी समयको बारेमा कुराकानी गर्छौँ। जसले समयको चाल र चापलाई नाप्न सक्दैन त्यो मान्छे चाहिँ त्यति लामो समयसम्म चाहिँ सफलता हात पार्न सक्दैन। समय बुझ्न सक्ने, समयलाई जान्न सक्ने मान्छेले नै राम्ररी सफलताको स्वाद चाख्छन् भनेर भनिन्छ। त्यो समयको महत्त्व कति छ भन्ने बारेमा त बगेको खोला फर्किँदैन, बगेको समय पनि फर्किँदैन भनेर त हामीलाई थाहा नै छ होइन। र त्यही समयको महत्त्व बोध गराउने एउटा पुस्तक चाहिँ हालसालै सार्वजनिक भएको छ र त्यही पुस्तकका लेखक श्रीश भण्डारीसँग आज हामी कुराकानी गर्दैछौँ र उहाँको यो समय सूत्र नामको पुस्तक चाहिँ नवौँ कृति हो। योभन्दा अगाडि उहाँले बाल साहित्य, त्यसै गरी पत्रकारिताका विभिन्न पुस्तकहरू रचना गरिसक्नु भएको छ र अहिले भने उहाँले यो पूर्वीय दर्शन वा भनौँ यो भौतिक शास्त्रसँग पनि नजिक रहेको यो समयको बारेमा किताब निकाल्नु भएको छ। समय सूत्रका लेखक श्रीश भण्डारी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। श्रीशजी नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ श्रीशजी?
एकदम ठिक छु।
धेरै पछि भेट भयो हाम्रो।
धेरै पछि भइयो।
अहिले केमा व्यस्त हुनुहुन्छ सर खासमा यो लेखन बाहेक? लेखन त भयो।
अहिले म लेखन बाहेक भन्दा पनि लेखनमै व्यस्त छु। त्यसदेखि बाहेक चाहिँ कमै, अब दैनन्दिन जीवन चल्ने त आफ्नो ठाउँमा भइहाल्यो, नत्र भने म लेखनमै व्यस्त छु पवनजी।
9वटा किताब भइसक्यो, कृति सङ्ख्याको हिसाबले पनि ठुलै हुने 9वटा किताब नै।
अब बाल साहित्यको कुनै कुनै छोटो छोटो कृतिहरूलाई त्यति धेरै समय लाग्दैन, तर यो समय सूत्र जस्तो कृति चाहिँ कम्तीमा मैले भनौँ 3 वर्ष जति समय लगाएर अध्ययन गरेर, भनेको अब 3 वर्षभरि नै हरेक 24 घन्टा लेख्ने त होइन, होइन, जुन जुन बेला अनुकूल पर्छ त्यो गर्दाखेरि एउटा कृतिको लागि अध्ययन अनुसन्धान गर्दाखेरि त्यति समय लगभग लाग्छ।
यो नामै हेर्नु समय सूत्र भनेर भने सर, यो समयलाई बुझाउने सूत्र, फेरि यो अगाडिको आवरण पनि यो गजब छ क्या।
हजुर हजुर।
यो खास कसरी समय सूत्र भन्ने नामाकरणबाट सुरु गर्नु पर्यो?
अब यस्तो छ, समयको बारेमा, समयका विभिन्न एस्पेक्टको बारेमा, विभिन्न पक्षको बारेमा यसमा 16वटा थिमहरू छन्, सानो सानो थिमहरू छन्। अनि ती 16वटा थिमलाई 16वटै कथनहरूले सूत्रबद्ध गरिएको छ। ती 16वटा सूत्र मात्रै अब सबै किताब पढ्न नभ्याउनेलाई त्यो 16वटा सूत्र मात्रै सम्झ्यो भने पनि जीवन उपयोगी हुन सक्ला भन्ने हिसाबले अनि यसको नाउँ चाहिँ समय सूत्र दिएको। जहाँसम्म आवरणको कुरा गर्नुभयो, यो आवरण चाहिँ हाम्रो कलाकार, वरिष्ठ कलाकार रागिनीजीको हो, रागिनी उपाध्यायको हो, रागिनी उपाध्यायको हो।
ए रागिनी उपाध्याय, ए हजुर, ए।
अनि यो चाहिँ मलाई किन मन पर्यो भने उहाँसँग यस्तै विषयमा मैले समयको बारेमा अनुसन्धान लेख्न यो प्रयास गरिरहेको छु भन्ने सन्दर्भमा चल्दै गर्दाखेरि अनि उहाँको आर्टलाई कसरी त्यसलाई रिप्रेजेन्ट गराउन सकिन्छ कि भन्दाखेरि यो कभरको हजुरले त्यहाँ यसो देखाइदिनु भयो भनेदेखि त्यो चाहिँ कस्तो छ भन्दाखेरि त्यसमा खुट्टाहरू पनि छन्, समयका खुट्टाहरू पनि छन्, समयको आँखा पनि छ, समय चक्र भन्छौँ हामी पूर्वीय दर्शनमा, चक्रको पनि रिप्रेजेन्ट गर्छ। अनि त्यो आर्ट चाहिँ त्यसमा डढाएर बनाएको छ कि आगोले जलाएर, त्यो भनेको समयले पनि हामीलाई कुनै बेला खान्छ, सिद्ध्याउँछ, जलाउँछ भन्ने धेरै अर्थमा त्यो सिम्बोलिक लागेर अनि मैले त्यो आर्ट राखेको हो, रागिनीजीको आर्ट हो।
त्यस्तो अब यो चाहिँ अब एउटा त समय आफैमा एउटा रहस्यमय चिज हो होइन। अब त्यसपछि अब भौतिक शास्त्रले अर्को कुरा भन्छ, यो समय सूत्रले चाहिँ यो समयलाई के भन्छ खासमा?
हजुर एकदमै। हजुर यसो छ, अब तपाईँ हाम्रो ज्ञान समयको बारेमा पूर्वीय दर्शनका, प्राच्य दर्शनका ऋषिमुनिहरूदेखि लिएर हजुरको अहिलेका अल्बर्ट आइन्स्टाइन भनौँ अथवा पछिल्लोचोटि स्टेफन हकिङसम्म होइन आइसक्दाखेरिको सबै एउटा लिटरेचरलाई सरसर्ती हामीले निहाल्ने हो भनेदेखि हामीले के निष्कर्षमा पुगिँदो रहेछ भने समयको बारेमा मान्छेले अहिलेसम्म जति थाहा पाएको छ त्यो साह्रै न्यून छ, नगण्य छ, हामीले खास बुझेकै छैनौँ, त्यो निष्कर्षमा पुगिँदो रहेछ।
हजुर।
त्यस कारणले मानव जाति इतिहासले नै नजानेको कुरो मैले चाहिँ यति जाने भन्नु त अतिशयोक्ति हुन्छ। तैपनि छामछुम ज्ञानले, एउटा नलेजले हामीलाई के भन्छ भनेदेखि समयलाई हेर्ने एउटा मात्रै आयाम होइन जुन हामीले सोचिराखेका छौँ। त्यो आयाम खास गरी के हो भने हामी चाहिँ घडीमा घडीको सुई चाल चलेपछि अथवा अहिले डिजिटल डिभाइसमा अङ्कहरू खर्र अगाडि बढेपछि त्यसलाई समय हो भन्ठान्छौँ। कम्तीमा त्यो मात्रै चाहिँ समय होइन, त्यो चाहिँ समय मापन मात्रै हो एउटा। त्यो मापन पनि त्यही नै आधिकारिक मापन, सठिक मापन हो कि होइन थाहा छैन, किनभने समयको फरक फरक आयामलाई हामीले कसरी बुझ्न सक्छौँ भने जस्तो कि जैविक समय भन्ने पनि हुन्छ। घडी नभए पनि हामीलाई सही टाइममा निन्द्रा लाग्छ, प्यास लाग्छ, भोक लाग्छ नि, त्यो हाम्रो शरीरभित्रको घडीले हामीलाई सूचित गरेको हो कि घडी चाहिँदैन त्यसको लागि, हामीलाई निन्द्रा लाग्नलाई घडी हेरिरहनु पर्दैन, घडी नभए पनि निन्द्रा लाग्छ, भोक लाग्छ।
मान्छे हो।
यो हामीमा मात्रै होइन, हजुरको यो वनस्पतिमा, अरू प्राणीहरूमा चराहरूलाई बिहान चिरबिर गर्नलाई मर्निङ भयो भनेर थाहा पाउनलाई, गुड मर्निङ भयो भनेर थाहा पाउनको लागि हजुरको के चाहिँदैन भने घडी हेरेर चिरबिर गर्नु पर्दैन।
घडी हेरेर भन्दैन।
भनेपछि जैविक क्लक छ, त्यस आधारमा जैविक समय पनि हुन्छ। एकजना पश्चिमेली वैज्ञानिकले त कतिसम्म प्रयोग गर्न खोज्नु भएको रहेछ भनेदेखि तपाईँको फुलहरूलाई बगैँचा हुन्छ नि, फुलहरूलाई नै एउटा घडीको रूपमा प्रस्तुत गरेर क्या, त्यो फुल कति बेला फक्रिन्छ, कति बेला खुम्चिन्छ, कुन वनस्पतिले कति बेला कस्तो रेस्पोन्स दिन्छ, त्यसका आधारमा उहाँले घडी बगैँचा भनौँ न त्यस्तो बनाइदिनु भयो।
ए
भनेपछि जैविक घडीहरूको यो खालको छ भने अझै अर्को प्रकारको हामीसँग समयको मापन गर्ने बुझ्ने तरिका के छ भन्दा साइकोलोजिकल अथवा मेन्टल टाइम भन्न सक्छौँ। त्यो मेन्टल टाइम भनेको कस्तो भन्दाखेरि अब हामी मानसिक रूपमा एउटा प्रयोगै भएको छ, मानसिक रूपमा अलिकति जटिल परिस्थितिमा अप्ठ्यारोमा हामी भयौँ भनेदेखि भन्छ नि, तातो तावामा राखिदियो भनेदेखि तपाईँलाई एक सेकेन्ड मात्रै राखिदिए पनि त्यो लामो समय जस्तो लाग्छ हात राखिदियो भनेदेखि, होइन?
ओ
अनि एकदम आनन्दको क्षणमा भयो भनेदेखि समय गएको साथीभाइसँग हाँसी मजाकमा यति गयो भने गएको पत्तै हुँदैन।
पत्तै लाग्दैन।
भनेपछि त्यसको लागि पनि हामी घडी हेरिराख्दैनौँ, हामीलाई अनुभव जुन अनुभूतिमा आउँछ त्यो समय फेरि बेग्लै हुन्छ। भनेपछि समयका विविध आयामहरू छन्, तर हामीले धेरैले आम मान्छेले चाहिँ त्यो विविध आयाममध्ये केलाई मात्रै भने घडीको चाललाई मात्रै समय ठानेका छौँ, कम्तीमा त्यसो चाहिँ होइन है भनेर सम्झाउने काम चाहिँ यो समय सूत्रले गर्छ।
हजुर।
त्यसदेखि बाहेकका पनि अरू विषयवस्तु त छन्, कम्तीमा एउटा थोरै छोटोमा भन्नुपर्दा विषयवस्तु यस्तो छ।
र यो अब समय सूत्र भनेको अब चाहिँ सूत्रबद्ध हिसाबको पनि जस्तो लाग्ला देख्दै शीर्षकको हेर्दाखेरि चाहिँ, तर अलिक बढी यो अब यसमा चाहिँ अब हाम्रो पूर्वीय दर्शन बढी हाबी छ कि यो भौतिक शास्त्र हाबी छ भन्ने कुरामा के त्यसको संयोजन हो?
हजुर हजुर, यसमा पनि हो, यसको संयोजन यस्तो छ, यो पनि संयोजनै हो यो एक किसिमले। किन भन्दाखेरि हाम्रो पूर्वीय जगतमा हजुरको यसो सरसर्ती हामी विचार गरौँ, अब ग्रहण इत्यादि लाग्ने हाम्रो पञ्चाङ्ग जुन पद्धति छ नि, अब पञ्चाङ्ग पद्धति चाहिँ अहिलेको टेलिस्कोपहरूले हेरेर, अहिलेको वैज्ञानिक आविष्कारहरू हेरेर निर्धारित गरिएको होइन।
हजुर हजुर।
त्यति बेला नक्षत्रहरूलाई, तारामण्डलहरूलाई नियालेर होइन, त्यसको ग्रह गतिहरूको स्थान आधारहरूलाई पर्गेलेर बनाइएको पञ्चाङ्ग, जुन पञ्चाङ्ग आजका वैज्ञानिक उपकरणहरूले हेर्दाखेरि पनि सूर्यग्रहण लाग्छ भनेकै दिन लाग्छ र हाम्रो पञ्चाङ्गहरूले भनेका गणितीय आधारलाई पनि लाग्छ, मिल्छ भनेपछि त्यसमा वैज्ञानिकता छ भनेर स्वीकार्नुपर्छ भन्ने मलाई लागेको।
हजुर।
तर त्यो वैज्ञानिकतालाई, हाम्रो पूर्वीय वाङ्मयले बताइरहेको वैज्ञानिकतालाई अहिलेको पश्चिमेली विज्ञानले, जगतले नदेखेको चाहिँ होइन, उनीहरूलाई थाहा नभएको चाहिँ होइन, यो कुरो थाहा छ। उनीहरूले वेदको पनि लगभग अलिकति अध्ययन अनुसन्धान के कसो रहेछ भनेर, किनभने सचेत छन्। तर सचेत हुँदाहुँदै पनि त्यति धेरै आधिकारिकता दिन नचाहेको जस्तो बुझ्छु, मलाई त्यस्तो लाग्छ है। यो किताब लेखनको सिलसिलामा हाम्रो एकजना नेपालकै साइन्टिस्ट हुनुहुन्छ, प्राध्यापक उदयराज खनाल, भौतिकशास्त्री हुनुहुन्छ, उहाँसँग पनि यसबारे लामो चर्चा परिचर्चा भयो।
ए
उहाँको पनि लगभग यही मत छ। उहाँ पनि वेदमा चाहिँ कस्तो छ भने समयको बारेमा धेरै उल्लेख छ। जस्तै त्यहाँ कालसूक्तहरू भन्ने छन् अथर्व वेदमा।
हजुर हजुर।
कालसूक्त भनेको यो समय कसरी सुरु भयो, ब्रह्माण्डको सिर्जना हुनुभन्दा अगाडि समय थियो कि थिएन, यो ब्रह्माण्ड कुनै दिन नष्ट भयो भने त्यसपछि समय चाहिँ बाँकी रहन्छ कि रहँदैन, यस्ता रहस्यमय कुराहरू छन् त्यहाँनिर।
के हुन्छ?
र सम्भवतः यो कुरा चाहिँ जसले ब्रह्माण्डको सिर्जना गर्यो उसलाई थाहा छ होला, अथवा उसलाई पनि थाहा छैन कि भनेर त्यहाँनिर नासदीय सूक्त भन्ने छ, त्यसमा त्यो खालको अलिकति शङ्का पनि गरिएको अवस्था पनि छ। भनेपछि त्यो बेला पनि समय एकदम रहस्यमय रहेछ ऋषिमुनिको पालामा, वेदको पालामा पनि। अनि आज पनि स्टेफेन हकिङ्सहरू र त्यसपछिका वैज्ञानिकहरूसम्म आइपुग्दाखेरि पनि समय त खोइ कसो हो यसै भन्न सकिएन, किनभने बिग ब्याङभन्दा अगाडि समय थियो कि थिएन त्यो थाहा छैन हामीलाई।
के थियो? हामीले त Y2K पनि हेऱ्यौँ होइन, हामीले भोग्यौँ नै हामीले।
हो त्यसपछि अब यो वर्षौँ प्रकाश वर्षहरू सिद्ध्याएर ग्यालेक्टिक इयरहरू धेरै सिद्धिएर ठुलो कालखण्डपछि समय रहन्छ कि रहँदैन, मानौँ अब ब्रह्माण्ड कुनै बेलामा सेलाएर जान सक्छ भन्ने खालको वैज्ञानिकहरूको प्रोजेक्सन, एउटा अनुमान त्यो छ। त्यसो भयो भने त्यसपछि टाइम चाहिँ रहन्छ कि रहँदैन इत्यादि कुराहरू, यी सबै कुराहरूलाई यो किताबले समेट्छ। अनि त्यस अर्थमा यो मलाई फेरि एकदम इन्ट्रेस्टिङ, रुचिकर पनि छ यो।
जस्तो हुन त तपाईँ अब हुन त पत्रकारितामा त यहाँको चाहिँ गहन किताबहरू पनि प्रकाशित भइसकेका थिए होइन, त्यसपछि बाल साहित्यमा आयो, त्यसपछि स्वाट्टै यो अब समय सूत्र भने यो त अलिक गहन खालको विषयवस्तुमा कुन समयमा चाहिँ लाग्यो कि अब यतातिर लाग्नुपर्छ भन्ने सरलाई?
हजुर हजुर, होइन, यो मलाई पहिल्यैदेखि नै लागिरहन्थ्यो। पहिल्यैदेखि म समयको चाहिँ एकदम थरो अब्जर्भ गर्न रुचाउँथेँ। त्यो किन भन्दाखेरि जस्तो कि अब तपाईँलाई कतिको हेका हुन्छ, मलाई चाहिँ जस्तो कि अब हामी सानोमा भर्खर भर्खर गाडी चढ्दा, माइक्रो चढ्दै जाँदाखेरि मैले त्यो माइक्रोमा पैसा उठाउने भाइ अथवा दाइ जो हुन्छ नि, मलाई राम्ररी थाहा छ कि उनीहरूलाई म दाइ पैसा लिनुहोस् अथवा दाइ फिर्ता दिनुहोस् भन्दै गर्थेँ कि।
हजुर। दिनुहोस् भने।
तर कुन दिन हो त्यो मलाई थाहा छैन, जुन दिनदेखि उसले भाइ पैसा ल्याऊ अथवा के अरे दाइ पैसा लिनुहोस् अथवा दाइ फिर्ता दिनुहोस् भन्न थाल्यो। अब त्यो हुँदा हुँदा अहिले त म सानो फिल गर्छु, अङ्कल यसो गरिदिनुहोस् न, अङ्कल अलि पर गइदिनुहोस् न भनेपछि हामी कहिलेबाट त्यो भाइबाट दाइ भयौँ, दाइबाट अङ्कल भयौँ, होइन?
दाइमा
हो, यो कुराको त हामीलाई थाहा नै हुँदैन कि, हेक्कै हुँदैन। त हामी कति छिटो चेन्ज भइराखेको हुन्छौँ भने ऐना हेर्ने हो भने ऐना हेर्दा हेर्दै हामीले आफैलाई पुरानो आफूलाई देख्न पाउँदैनौँ कि, किनभने समय त त्यति छिटो फास्ट चेन्जिङ छ नि त। त्यस कारणले सबै कुरो चेन्ज हुन्छ। हामीले देखिराख्ने सूर्य पनि ताजा सूर्य घाम देख्न पाउँदैनौँ हामी, कम्तीमा त्यो 8 मिनट 20 सेकेन्ड अगाडिको बासी सूर्य मात्रै देख्छौँ। त्यसो गर्दाखेरि ताराहरू त कति वर्षौँ पुराना ताराहरू मात्रै हामी देख्छौँ।
वर्षा छन्।
हामीले अहिले यहाँबाट आँखाले देख्ने ताराहरू वर्षौँ पुराना ताराहरू देखिएका होइन त। भनेपछि यो खालको इन्ट्रेस्टिङ छ। यो मलाई पहिल्यैदेखि समय चेत चाहिँ यसरी थियो। अनि अहिले अब फुर्सद पनि भयो, समयक्रम पनि भयो र खास गरिकन हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अब यसले यो समय मात्रै के हो भन्दैन, समय व्यवस्थापन कसरी गर्ने, जीवन व्यवस्थापन कसरी गर्ने, यी कुराहरूमा पनि डिल गर्छ। जुन चाहिँ अहिलेको हामीले देख्छौँ नि, अलिकति समाजमा अशिष्टता भयो, अलिकति संयम भएन, धैर्य भएन, होइन समय खराब छ भने जस्तो एउटा च्याप्टर त्यहाँ छ, सहज समय र असहज समय कसरी हुन्छ, समय आफै खराब हुन्छ कि हामी त्यसलाई खराब बनाउँछौँ भन्ने कुरा पनि यसले डिल गर्छ।
समय खराब छ।
भनेपछि यसमा यो सबै कुराहरूलाई समयप्रति सचेत हुनु भनेको चाहिँ तपाईँ हाम्रो कर्मप्रति सचेत हुनु हो, चेतना कन्सियसनेसप्रति सचेत हुनु हो। त्यो सचेतना आयो भनेदेखि समाज, राष्ट्र, विश्व नै सुधारिन सम्भव छ भन्ने हिसाबले अब केही न केहीमा कन्ट्रिब्युट गरौँ न त भन्दा यो काममा लागौँ न भन्ने हिसाबले प्रेरणा भएको हो।
विद्यार्थीहरूलाई पनि यो चाहिँ पुस्तक चाहिँ ठिक छ अथवा अनुकूल छ भनेर भन्नुभयो।
हजुर,
अलिक गहन छ यो श्री सरको, अलिक गहन आयो यो पटकको पुस्तक भन्ने छ नि, त्यो चाहिँ विद्यार्थीहरूले बुझ्छन् कि बुझ्दैनन् भन्ने कुरा।
होइन, कतिपय कुरा जानेकै मात्रै कुरा, सरल मात्रै कुराहरू बुझ्न खोज्ने हो भने त फेरि अगाडि हुँदैन, जिज्ञासा चाहिँ त हुनु पर्यो होइन। तर नबुझिने कुरा छैन। त्यहाँ मैले धेरै कुराहरू, अलिक गाह्रा कुराहरू, कम्प्लेक्स कुराहरू, वेदका ऋचा सूक्तहरूलाई, सूक्तिहरू, मन्त्रहरूलाई अथवा बाहिरको कसैले साइन्टिस्टहरूले गर्नुभएको प्राविधिक कोटहरूलाई चाहिँ पर्याप्त फुटनोटहरूमा, यो किताबैभरिमा कम्तीमा 150वटा फुटनोटहरू छन्, तिनीहरूलाई चाहिँ मैले फुटनोटमा म्यानेज गरिदिएको छु ताकि अलिक गहन रूपमा अध्ययन गर्नु पर्यो भने त्यहाँ विषयमा जान सक्नुहोस्, नभए सरल रूपमा पढ्नेहरूले मूल टेक्स्ट मात्रै पढ्नुहोस् भनेर त्यो हिसाबले किताबलाई व्यवस्थापन गरेको छु। त्यति गाह्रो पनि छैन जति सोचिएको हो।
किनभने समय आफैमा त भेग विषय हो नि त होइन।
भेग विषयवस्तु छ र त्यसलाई हाम्रो लेखकहरूको लागि एउटा चुनौती के पनि हो भनेदेखि गाह्रो र जटिलतम कुराहरूलाई लेखक, सञ्चारकर्मी, पत्रकार सबैको यो एउटा त्यसलाई सरलभन्दा सरल सुबोध्य रूपमा कसरी बुझाउन सकिन्छ भन्ने यो एउटा हाम्रो विषयवस्तु पनि हो। हामी शब्दमा खेल्दै आएको हुनाले त्यसमा अलिकति सकिन्छ कि जस्तो पनि लाग्छ।
त्यो त श्री सरले अब हुन्छ नि, अब चाहिँ समाचारको कन्टेन्टलाई कसरी सरल बनाउने भन्ने बारे त हामीलाई तालिमै दिनुभएको थियो होइन, त्यो भयो।
हो, हजुर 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 हजुर, सरलीकृतै छ हो।
त्यस कारणले गर्दा यसलाई अझ सरल बनाउन सकिन्छ, यो सरलीकृतै छ भन्ने हामी चाहिँ विश्वास गरौँ होइन। र यहाँ तपाईँले समयसँग साक्षात्कार भन्नेमा बडा त्यो दुईवटा पञ्च लाइन जस्तो लाग्यो मलाई यो चाहिँ।
हजुर हजुर,
अब ज्ञानको थालनी त्यहाँबाट हुन्छ जहाँबाट जिज्ञासा जन्मिन्छ भनेर भन्नुभएको छ यहाँले होइन।
हो हो, हजुर
अनि जिज्ञासा जब केही जानिन्न, बुझिन्न वा अनौठो लाग्छ त्यहीँबाट जिज्ञासा पैदा हुन्छ। केही नयाँ देख्दा, सुन्दा वा अनुभव गर्दा मनमा प्रश्न उठ्छन्, त्यसको कारण हो किन यस्तो हुन्छ भन्ने जस्तै हो।
हो
अब यो समय सूत्रलाई पनि त्यस्तो जिज्ञासा चाहिँ जुन कहाँ कहिले उत्पन्न भयो भने
हो। यस्तो छ, यो जिज्ञासाको तह कस्तोसम्म हुन पर्दो रहेछ, हामीले सामान्य जिज्ञासा लिएर छोडिदिन्छौँ। जस्तो वैज्ञानिकहरूले ठुल्ठुला आविष्कारहरू गर्नुहुन्छ नि, त्यो के कारणले गर्नुहुन्छ भने जिज्ञासाबाट डोर्याएर, प्रश्नबाट डोर्याएर होइन, प्रश्न खोतल्दै जाँदाखेरि उहाँहरूले त्यो हुन्छ। एउटा उपनिषदमा कथा छ कि, सानो कथा छ, त्यसमा कस्तो छ भनेदेखि कठोपनिषदमा हजुरको एकजना वाजश्रवा भन्ने ऋषि हुनुहुन्छ, उहाँका एकजना पुत्र छोरा हुनुहुन्छ नचिकेता उहाँको नाम।
हजुर,
एकचोटि उहाँले विश्वजित यज्ञ गर्ने भनेर शपथ लिनुहुन्छ वाजश्रवा ऋषिले। त्यो यस्तो यज्ञ हुन्छ जसमा आफूसँग भएको के पनि राख्न पाइन्न, सर्वस्व दान गर्नुपर्छ, केही राख्नै पाइन्न, सर्वस्व नै दान गर्नुपर्छ।
ए सर्वस्व नै।
त्यस्तो यज्ञको शपथ लिनुभयो।
शपथ त लिनुभयो, तर दान गर्ने बेलामा उहाँले जस्तो कि त्यति बेला अब ऋषिमुनिसँग के हुन्छ र बुढो गाईहरू अरू केही आफूसँग आएको भएको कुराहरू त्यस्तो दान दिन थाल्नुभयो, मतलब आफूलाई काम नलाग्ने नलाग्ने कुराहरू चाहिँ दान दिन थाल्नुभयो। अब यो कुरो चाहिँ भर्खरको किशोर नचिकेताले एकदम अब्जर्भ गरिराख्नु भएको थियो। अनि उहाँलाई यो चित्त बुझेन, पिताजी हजुरले यो ठिक गर्नु भएन, किनभने कि शपथ लिनुहुन्न थियो, अब शपथ लिएपछि त हजुरले काम नलाग्ने काम नलाग्ने कुराहरू दान गर्न थाल्नुभयो, यो कायदाको कुरो भएन। ल भन्नुहोस् अब मलाई चाहिँ कसलाई दान दिनुहुन्छ? त्यति बेला त अब परिवारजनलाई पनि सम्पत्ति जस्तो ठानिने नि त, छोरालाई पनि होइन। अब भनेपछि वाजश्रवाले सुरुमा त झसङ्ग हुनुभयो, टार्न खोज्नुभयो। अनि पछि गइसकेपछि उहाँले धेरै त्यो बच्चाले कनकन कनकन धेरै अलिकति गरिसकेपछि रिस आयो नि त, अब रिस उठ्यो। अब ऋषिलाई रिस उठेपछि तँलाई त म, तिमीलाई त म यमराजलाई दिन्छु भनिदिनु भयो फ्याट्टै। अब ऋषिको वचन त्यति बेला त अकाट्य हुने होइन, अहिलेका नेताजीहरूको जस्तो वचन त होइन त्यो त होइन। अनि त्यसपछि अब त्यो वाजश्रवाले के अरे त्यो नचिकेता बालकले म अब पिताजीको वचन म उल्लङ्घन गर्दिनँ, म यमराज कहाँ जाने भएँ, म आफै जान्छु, सशरीर जान्छु भनेर यमराज कहाँ जानुभयो।
ए
यो चाहिँ कथा यो हो। तर यमराज कहाँ गएर कालको रहस्य के हो भनेर सोध्नुहुन्छ। कथा यो हो, तर कथाको यसको यो मर्म के हो भन्दाखेरि नि त्यो जिज्ञासाको तह त्यो लेभलसम्म हुनुपर्दो रहेछ कि मृत्युको मुखसम्म पनि पुग्नलाई तयार हुने चाहिँ जिज्ञासाको लेभल हो क्या।
तयार हुने।
हो, त्यो लेभलसम्म पुगेको जिज्ञासाले चाहिँ केही प्रोडक्ट पनि दिन्छ, केही नतिजा पनि दिन्छ, केही आविष्कार पनि दिन्छ। अब त्यो तहसम्म नपुगेको जिज्ञासा चाहिँ बिचमै मरेर जान्छन्, पानीको फोका जस्तो बिचमै फुट्छन्, यस्तो हुन्छ।
जस्तो
अब मलाई पनि केही कसै केही कुराहरूले समयप्रति यसरी नै जिज्ञासु बनायो होला, त्यही तहमा नभए नि केही न केही अलिक गहिरो जिज्ञासु बनायो।
यो किताब अलि मोटै छ यो होइन, त दर्शकहरूलाई पनि देखाउने समय सूत्र मोटै पनि रहेको छ।
हजुर
र मलाई अझ सबभन्दा रमाइलो लागेको चाहिँ यो किताबकोमा के जस्तो 16वटा खण्ड भनौँ, त्यसमा तपाईँको हरेक चाहिँ खण्डमा चाहिँ तपाईँ छोटो छोटै लाइनहरू पनि छन् क्या।
हजुर,
जस्तो यो 8मा चाहिँ के लेखेको छ नि, जीवनरूपी नदीमा हामी आफ्ना हातहरूले जस्तो बाँध बनाउँछौँ, पानीले त्यस्तै आकार र गति लिन्छ भनेर भन्नुभएको छ।
हो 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 हो।
यो हरेक चाहिँ च्याप्टर अगाडि यस्तो सानो लाइनहरू छन्, यो के हो सर खासमा यो?
अब जस्तो कि यो आठौँ च्याप्टरले चाहिँ जस्तो कि समय चाहिँ केसँग सम्बन्धित छ भने हाम्रा कर्महरूसँग सम्बन्धित छ। जस्तो कि आइन्स्टाइनले के भन्नुहुन्छ भनेदेखि समय किन छ भने सबै घटनाहरू everything doesn't happen at once, सबै कुरा एकैचोटि हुँदैनन्, क्रमशः पालै पालो गरेर हुन्छन्, त्यस कारणले समय छ भन्नुहुन्छ होइन।
हुँदैन।
हो, त्यो क्रमशः पालै पालो गरेर हुने कुराहरू चाहिँ के हुन् भने घटनाहरू हुन्। भनेको घटनाहरूको सिरिज श्रृङ्खला नै चाहिँ के हो त समय हो। त्यसो हुँदाखेरि अब हामीले यसलाई हाम्रो जीवनमा रूपान्तरण गर्ने हो भने हामीले आफ्नो जीवनमा जे काम कर्म गर्छौँ त्यसैबाट हामीले आफ्नो भोलिको समय बनाउँछौँ कि। जस्तो कि तपाईँले मलाई यो प्रोग्राममा आउनलाई निम्ता गर्नुभयो नि, फोन गर्नुभयो नि, त्यो फोन गर्ने कर्म जुन त्यो थियो नि, काम थियो नि, त्यसले गर्दा त हामी आज कुरा गरिरहेछौँ।
भेट भयो,
त त्यो फोन थिएन भने अथवा त्यो फोन गर्नुभएको थिएन, मलाई सम्झिनु भएको थिएन भने हामीले त्यहाँ ल भोलि भेटौँ, यति बेला 8:15 भेटौँ भन्ने कुरा नभइदिया हुन्थ्यो भने हामी अहिले भेटिँदैन थियो होइन, यो ठाउँमा भेटौँ स्टुडियोमा भन्ने भइदिया भएदेखि।
भेटेन।
भनेपछि यो हरेक कुरा चाहिँ हाम्रो कर्मसँग सम्बन्धित छ। त्यो अहिले हजुरले भन्नुभयो वाक्यले पनि त्यही भन्छ। अब हाम्रो जीवन रूपी नदीमा पानीको बहाव मात्रै कसरी बग्छ भन्ने कुरा होइन कि त्यो नदीलाई हामीले कतातिर डोर्याउने, कसो गर्ने भन्ने कुरा चाहिँ हाम्रो कर्ममै भर पर्छ भन्ने खालको आशय हो।
भनेको यो चाहिँ हरेक च्याप्टरको जिस्ट जस्तो देखियो होइन सर त्यसमा?
एकदम जिस्ट हो। त्यसै भएर त्यही जिस्टहरूलाई चाहिँ यहाँ समय सूत्र भन्न खोजेको मैले सिम्बोलिक अर्थमा। हजुर,
यो अनि यो डिजाइनको पाटोमा पनि त्यो त्यसरी राखिएको छ कि त्यो चाहिँ खास अब त्यो हरेकलाई त्यो निकालेर त्यो च्याप्टर सुरु हुनुभन्दा अगाडि पेजमा राख्ने काम।
हो, त्यो चाहिँ अलिकति प्रायोरिटी त्यो, ताकि अब अहिले कस्तो छ भने डिजिटल डिभाइसमा अहिलेको मिडियाहरू त तपाईँको सबभन्दा बढी हेरिने भनेको 8 सेकेन्डको भिडियो कन्टेन्ट हो कि होइन भन्नु त। 8 सेकेन्डको भिडियो कन्टेन्ट हेर्छ भने त्यो सेन्टेन्स त्यति पढ्न नै 8 सेकेन्डमै भ्याओस् भन्ने मेरो हेतु हो कि त्यो फास्ट रिडरलाई पनि त्यो काम लाग्यो।
ए
अब होइन डिटेलै म सबै पढ्छु भनेदेखि च्याप्टरै पुरै गयो भइहाल्यो 3-4 हजार वर्डमा।
यो समयसँग कुराकानी गर्दा नि सर, जस्तो अब यो समय भने त अब स्मृति अथवा विस्मृति पनि समय हो भनेर भन्छ नि।
हो,
जस्तो हामीले नभए त हामीले कति समय व्यतीत गरिसक्यौँ तर हामी सबै कुरा सम्झाउन सक्दैनौँ होइन।
सम्झन सक्दैन।
त्यो स्मृति र विस्मृतिलाई चाहिँ हाम्रो दर्शनले अथवा यो शास्त्रले के भन्दो रहेछ सर?
हो, यो चाहिँ यस्तो छ हजुरको, जस्तो कि एउटा साइकोलोजिकल टाइममा यो कुरा मैले अलिकति डिल गरेको छु, त्यहाँनिर उल्लेख गरेको छु। यो चाहिँ कस्तो छ भनेदेखि हामी चाहिँ हरेक मोमेन्टमा, हरेक पलहरूमा हामी एक पहिलाको आफूभन्दा अहिलेको आफू चेन्ज भइरहेका हुन्छौँ। दुईवटा कुरा छ है यसमा बुझ्नुपर्ने। जस्तो कि पवनजी चाहिँ हिजोको पवनजी र आजको पवनजी, अथवा हामी स्टुडियोमा कुरा गर्न बस्नु अघिको र बसिसकेपछिको पवनजी एउटै हुनुहुन्न। किनभने बसिसकेर कुराकानी गरिसकेपछि ए यस्तो कुराकानी भयो जस्तो हजुरलाई पनि लाग्छ, मलाई पनि लाग्न सक्छ, म पनि एउटै म रहिराख्दिनँ। भनेको हामी पल पलमा साटिरहेको हुन्छौँ एकातिर भने, अर्कोतिर फेरि हाम्रो स्मृति अथवा चेतना नै यस्तो चिज छ जसले तपाईँलाई समग्र रूपमा म 20 वर्ष अघिदेखिको अथवा जन्मेदेखिको कति सम्झना, जबदेखि सम्झिन थालेँ त्यति बेलादेखिकै पवनजी म हो, म पवन हो भन्ने तपाईँलाई लागिरहेछ, म श्रीश हो भन्ने मलाई लागिरहेछ। भनेपछि दुईवटा पार्ट हुन्छ। हामी हरपल बदलिरहेका पनि छौँ अनि सँगसँगै हामी यो हौँ भन्ने पहिचान पनि सँगसँगै बोकेर लिएर आइरहेका छौँ। यो ठ्याक्कै के जस्तो छ भने तपाईँको नदीमा बगिरहेको पानी जस्तो छ। नदी त उही हो, हामी त्यही नदी बागमती नै भनेर चिन्छौँ, तर पानी त्यही होइन।
पानी चाहिँ होइन, पानी बगेर कहाँ बुझ्छ।
होइन, हाम्रो जिन्दगी पनि यस्तै छ। र त्यो बगिरहेको पानी चाहिँ स्मृति हो, त्यो एउटै रहिरहेको हाम्रो चेतना चाहिँ स्मृति हो, बगिरहेको पानी चाहिँ समय हो। यसरी बुझ्दा सजिलो हुन्छ होला।
यो गजब गजब खालको कुरा आयो है सर, जस्तो यहाँ छ। अब यो किताबको चाहिँ यो खासमा इटर्नल पब्लिकेसन प्रणालीले चाहिँ बजारीकरण गरेको हो र यो किताबको ब्लर्बमा पनि दुईजना हुन्छ नि अब प्राध्यापकहरूको चाहिँ छ, उदय चाहिँ एउटा चाहिँ प्राध्यापक उदयराज खनालको नै छ भनाइ छ होइन।
हजुर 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 खाना हो, उहाँ भौतिक शास्त्री हुनुहुन्छ, विख्यात हुनुहुन्छ। हजुर,
अनि अर्को चाहिँ अमोद वर्धन कौडिन्यनको उहाँले चाहिँ लेखेको कुरा पनि मलाई गजब लाग्छ कि अब उहाँले चाहिँ जस्तो हाम्रो प्राध्यापक खनालले के लेख्नु भएको छ भन्दाखेरि कि अब योले चाहिँ विज्ञान, भौतिक शास्त्रका विद्यार्थी र विशेषज्ञहरूका लागि मात्र होइन, जिज्ञासु सर्वसाधारणका लागि पनि यो किताब हो भनेर सन्देश प्रवाह गर्छ भनेर लेख्नु भएको छ होइन।
कौडिन्यायन। हजुर हजुर हजुर
अब सरले यो किताब लेख्ने बेलामा चाहिँ अब हुन त अब अलिअलि त जुन जिज्ञासाको तहमा गएर यहाँले त्यो सोध खोज अनुसन्धान गर्नुभयो, त्यो गरिने बेला चाहिँ यो जस्तो पहिला लेख्ने बेलामा टार्गेट अडियन्स थाहा पाएर किताब लेखिन्छ कि अथवा किताब लेख्दै जाँदाखेरि अडियन्स बन्ने हो?
हजुर हो हजुर जिज्ञासा हो हो। यो चाहिँ दुईवटा कुरा हुन्छ। जस्तै हामी मिडिया कर्ममा चाहिँ टार्गेट अडियन्स एक्ज्याक्ट थाहा हुन्छ हामीलाई होइन। अब यो गुड मर्निङ नेपाल कसले सुनिरहेको हुन्छ, हेरिरहेको हुन्छ, अथवा अब चाहिँ नि न्युजको कार्यक्रम कसले हेरिरहेको हुन्छ, अथवा इन्टरटेनिङ अरू भन्ने हामीलाई ठ्याक्कै नै थाहा हुन्छ। पुस्तक लेखनमा चाहिँ त्यस्तो अलि कम हुन्छ र पुस्तक लेखनको सुरुवाती बस्दाखेरि जस्तो हुन्छ त्यो चाहिँ अन्तिममा 3 वर्ष जति लाग्यो भने नि मैले 3 वर्ष अगाडिमा सुरुवात गर्दाखेरि र अब सकिसक्दाखेरि चाहिँ नि एउटै हुँदैन। किन हुँदैन भने त्यो खोज अनुसन्धानहरू गर्दै जाँदाखेरि कहिलेकाहीँ आफैलाई थाहा नभएका यस्ता विषयवस्तु आइदिन्छन्, कुरै अन्तै बटारिन सक्छ।
किन समय त तिन त्यस्तो कुनै चाहिँ मोमेन्ट यहाँले
त्यस्तो केही खालको छ। जस्तो कि केही खालको के छ भने अब समयको कम्तीमा पनि चारवटा आयामहरू चाहिँ मैले प्रष्ट रूपमा यसमा उल्लेख गरेको छु, जसबारे म लेख्न अगाडि बस्दाखेरि सायद त्यति अवेर थिइनँ। त्यो चारवटा आयाम भनेको के भने एउटा त हामीले भौतिक समय जुन घडीको समय हो होइन, अहिले हामी आणविक एटोमिक क्लकबाट त्यसलाई मापन गर्छौँ होइन, युनिभर्सल टाइम भनेर त्यसरी फिक्स गर्छौँ। त्यो घडीको समय भयो एउटा भौतिक समय भयो। अर्को चाहिँ हजुरको अनुभूत समय, फेनोमेनल टाइम भन्छौँ हामी। फेनोमेनल टाइम भनेर चाहिँ अहिले तपाईँ र म बसेर कुरा गरिराख्दाखेरि नि केही न केही अनुभव त भइरहेछ हामीलाई। हो, त्यो चाहिँ भर्खरको अनुभूति के, तातोमा राख्यो हात भने पोल्ने, चिसोमा राख्यो भने चिसो हुने, त्यो पनि टाइममा भएको हो नि त।
हजुर हजुर
त्यो चाहिँ अनुभूत समय भन्छौँ हामी त्यसलाई। अनि अर्को चाहिँ जैविक समय, अघि मैले भने त्यो घडी, शरीरकै घडीले, जीवहरूमा भएको घडीले नै चाल पाउने समय जैविक।
अघि भन्नु
र अर्को साइकोलोजिकल मेन्टल टाइम। अब त्योदेखि बाहेक पनि ऋषिमुनिहरू, वेदहरू इत्यादिले चाहिँ इटर्नल टाइम भन्छ। यो कुरो चाहिँ ग्रिक फिलोसोफरहरूले नै अलिअलि भन्नुभएको रहेछ। ग्रिक फिलोसोफरहरूले चाहिँ क्रोनोस, काइरोस र आयोन भन्नुहुन्छ कि। क्रोनोस भनेको बिति जाने क्षण, त्यो त्यतिकै बितेर जान्छ, हामीले त्यो त्यत्तिकै सोसल मिडियामा खर्च गरे जस्तो कि बेकारमा गयो भने जस्तो है, बिति जाने क्षण।
ए
अनि अर्को काइरोस, त्यो भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि अर्थपूर्ण क्षण। हाम्रो जीवनमा सबै हामीलाई अर्थपूर्ण भए जस्तो लाग्दैन नि त। ओहो आज यो साथीसँग भेट भयो, यो चाहिँ गजब भयो यार, अथवा आज केही ठुलो उपलब्धि हासिल भयो, यो त गजबै भयो भनेको त्यो मिनिङफुल टाइम, अर्थपूर्ण टाइम। र अर्को चाहिँ इटर्नल टाइम भन्छ, त्यो चाहिँ शाश्वत समय जुन कहिल्यै सकिँदैन, जो चाहिँ अब त्यो बिग ब्याङभन्दा अगाडिदेखि अथवा कहिले सृष्टि अगाडिदेखि सृष्टि पछिसम्म नै रहने हो। यो यस्तो खालको समयको चाहिँ कुराहरू हुँदो रहेछ भन्ने यो डिटेल चाहिँ सायद मलाई त्यो लेख्न बस्नु अगाडि मलाई नै पनि अलिअलि त अवेर थिएँ होला, पूर्ण रूपमा अवेर थिइनँ। अब यो किताब लेखिसकेपछि पनि खोज्दै जाने हो भने अझै कति पाटा होला नि जुन मलाई अहिले थाहा छैन, त्यस्तो लाग्छ।
त्यो त हुन्छ, त्यो त फेरि सबै कुराको परिष्कृत रूपको लागि त समय पनि बाँकी रहन्छ नै फेरि होइन।
बस बस हो,
र अनि अर्को चाहिँ यसो मलाई गजब लागेको कुरा, जस्तो यहाँले फुटनोट्सको बारेमा कुराकानी गर्नुभयो होइन, जस्तो सन्दर्भ सूची पनि लामै छ होइन, भनेको कति गहन अनुसन्धान गर्नुभयो, कति चाहिँ तपाईँले खोज गर्नुभयो, कति मान्छेलाई भेट्नुभयो भन्ने कुरा चाहिँ त्यसले लाग्छ होइन।
हजुर छ, हो हो हो
अब यो लेख्नुभन्दा चाहिँ त्यो पाटो अलिक बढी चाहिँ हामीले तयारी कस्तो गर्छौँ भने, जस्तो सरले नै भन्नुहुन्थ्यो नि पहिला चाहिँ कि यो स्याल मार्न जाने भने तयारी चाहिँ बाघ मार्ने गर्नुपर्छ भने होइन।
हो, पक्कै हो, पक्कै हो,
यो सबभन्दा बढी त्यो 3 वर्ष लाग्नु कारण त्यो पनि हो।
त्यो पनि हो, पक्कै हो। तर सँगसँगै जस्तो कि के आउँदो रहेछ भने मलाई जस्तो कि यो किताब लेखिराख्दा काहीँ कतै मैले खप्तड बाबालाई कोट गरेको छु, अनि यो किताब 3 वर्षको मात्रै पनि फेरि योगदान हुँदैन क्या, त्यसमा ब्याकग्राउन्डको त्यो एउटा पृष्ठभूमिको योगदान हुन्छ जुन मलाई बच्चैदेखि, जस्तो उदाहरणको रूपमा मैले किताबमा उल्लेख गरेको छु, समय चाहिँ कसरी हामीले के ठान्छौँ भने तपाईँ कुन उमेरको हुनुहुन्छ भन्नेले पनि तपाईँले समयलाई कसरी सोच्नुहुन्छ, समयलाई दृष्टिकोण हेर्ने दृष्टिकोण।
ए हजुर,
जस्तै बच्चालाई बेलामा अथवा किशोर बेलामा 6-7 वर्षको बच्चालाई 1 वर्ष लामो अवधि लाग्छ, 3 वर्षको 5 वर्षको बच्चालाई। त हामी जस्तो उमेरको मान्छेलाई 1 वर्ष छिट्टै गएको जस्तो लाग्छ, त्यो टाइमको पर्सेप्सन त्यसरी फरक पर्छ है।
हो नि, हो नि।
अनि यो कुरा पनि मैले उल्लेख गरेको छु। अनि त्यहाँ खप्तड बाबालाई मैले कतै कोट गर्दाखेरि उहाँलाई मैले लगभग 45 सालतिर भेटेको, 44-45 सालतिर हुनुपर्छ। त्यति बेला उहाँले मलाई के भन्नुभएको थियो भन्ने कुरा पनि मैले रिकल गरेको छु। भनेपछि यो 3 वर्षको अवधिमा खोज अनुसन्धान गर्ने कुरा एउटा ठाउँमा रह्यो, तर सँगसँगै मेरा जीवनमा चाहिँ समयबारे कसरी घटनाक्रमहरू घटित भए अथवा कसले चाहिँ एकदमै अघि नै भने नि अर्थपूर्ण क्षण चाहिँ कोसँग बिताइयो भन्ने कुराको पनि रिफ्लेक्सन यसमा छ। त्यसरी पनि यसले योगदान गरिरहेछ।
अब समय कति चाँडो बित्छ भने नि सर, जस्तो अघि भर्खर सरलाई welcome गरे जस्तो लाग्छ होइन, अब हामीसँग समय नै कम हुन थाल्यो होइन, गइसक्यो होइन।
हजुर हजुर, ल समयको बारेमा बोल्दा बोल्दै हाम्रो समयले हजुर
अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा चाहिँ आइसकेका छौँ।
हो हो
अब यो समय सूत्र चाहिँ अब कस्ता पाठकका लागि हो अथवा कसले चाहिँ यो समय सूत्र पढ्नुभयो भने उहाँले चाहिँ त्यसमा भएका सबै बुद्धिहरू ग्रहण गर्नुभयो भने लाभदायक हुन्छ भन्ने थियो।
पढ्नु हुन्छ हो। यो मूलत चाहिँ जस्तो कि अहिलेका नयाँ युथहरू पढ्न त सबै पाठकले जोसुकैले पढ्दाखेरि हुन्छ, तर नयाँ युथहरू खास गरिकन अब माध्यमिक शिक्षा भनौँ न 9-10 क्लासदेखि लिएर ब्याचलर लेभलसम्म पढेका नयाँ युवाहरू, युवा पुस्ता, किशोर किशोरीहरूले यदि यो किताब पढ्नुभयो भनेदेखि यसबाट चाहिँ एक खालको समयप्रतिको धारणा, समयलाई व्यवस्थापन गर्ने तरिका मात्रै नभइकन समग्रमा जीवनलाई नै कसरी व्यवस्थापन गर्ने, जीवनलाई हेर्ने दृष्टिकोणहरू के के हुन सक्छन्, त्यो मध्ये मेरो दृष्टिकोण कस्तो छ, त्यसमा थप परिष्कार ल्याउन मैले के गर्नु पर्ला भन्ने बुझ्न सक्नुहोला र यसले उहाँहरूको पढाइलाई, दैनन्दिन जीवनलाई र समग्र समाजलाई नै योगदान गर्न सक्छ होला, सहयोग पुग्छ होला भन्ने मुख्य टार्गेट चाहिँ उहाँहरू हो खास गरिकन।
पढ्ने
र म यो मौकालाई उपयोग गर्दै अब के पनि भन्छु भने यदि शिक्षालयहरू, विद्यालयहरूले यो किताबलाई चाहिँ आफ्नो विद्यार्थीहरूलाई केही हिसाबमा अब एक्स्ट्रा रिडको रूपमा हुन्छ, केही हिसाबमा पढाउन सक्नुभयो भनेदेखि यसबाट मलाई लाग्छ निश्चय पनि उहाँहरू लाभान्वित हुनुहुनेछ भन्ने लाग्छ। र म सबैलाई, हजुर लगायत सबैलाई के आग्रह गर्न चाहन्छु भनेदेखि म यो किताब त्यति बेला सार्थक भएको ठान्ने छु जति बेला यो किताबको संसर्गमा पर्ने, सङ्गतमा पर्ने साथीहरूले समय चाहिँ बितिजाने क्षण मात्रै नभएर अर्थपूर्ण एउटा अवस्थिति पनि रहेछ, जीवनको अर्थपूर्ण उपलब्धि पनि रहेछ भनेर महसुस गर्न सक्नुभयो भने म यो किताब सार्थक भएको ठान्छु भन्ने लाग्छ।
हो। अब अर्को जस्तो अब यो अहिले त सुन्ने किताब भन्छ, अडियो बुक पनि भन्छ, त्यतातिर जाने त केही सोच छ कि छैन सरको?
हो, अहिले तत्काल त केही छैन, अब पहिला यसको पनि कस्तो के खालको हुन्छ फिडब्याकहरू पनि हेरौँ, यसमा थप परिष्कार आवश्यक छ भने त्यो पनि गरौँ बिस्तारै। अब त्यो त माध्यमको मात्रै कुरा भयो, माध्यमहरू हुन पनि सक्छन्, त्यो तत्काल सोचेको त छैन।
किनभने यो अहिले समयको माग छ क्या, जस्तो अब त्यो नयाँ जाने।
माग छ हो, कसरी सजिलो बनाउने भन्ने कुरा पनि छ।
र अनि अर्को चाहिँ फेरि यो किताबको टुरहरू गर्ने पनि भन्ने हुन्छ क्या, जस्तो त्यस्तो त्यस्तो।
अब त्यो त हुन सक्ला, एउटा यो कसरी यसलाई बढीभन्दा बढी पाठकहरूसम्म पुर्याउन सक्ने भन्ने कुराहरू त्यो त हुन सक्छ। अन्तर्क्रियाहरू इत्यादि कार्यक्रम अब तत्कालै पनि केही विद्यालयहरूले ल हाम्रो स्कुलमा यसरी राखौँ, यसो गरौँ, हाम्रा बालबालिकाहरूलाई, किशोर किशोरीहरूलाई होइन, नयाँ पुस्तालाई, युवाहरूलाई यसरी गरौँ भनिराख्नु भएको छ। दुई चारवटा कार्यक्रमहरू सेट पनि भइसकेको छ, हिजो मात्रै सार्वजनिक भएको हो यो।
भनेपछि अब त्यो त स्वाभाविक छ।
अथवा कोही हाम्रो कार्यक्रम हेरेर आउनु खोज्नु भने त्यो तपाईँ ओपन हुन्छ त्यसमा, होइन?
एकदम एकदम एकदमै पाइन्छ, एकदमै पाइन्छ।
हुन्छ श्री सर, हामीलाई समय दिनुभयो, समय सूत्रको बारेमा, समयको बारेमा यति धेरै, यति थोरै समयमा पनि यति धेरै जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद।
हजुर। एकदमै thank you, हजुरले पनि मलाई बोलाएर समयको समय सूत्र, समयको बारेमा केही सेयर गर्ने अवसर दिनुभयो, thank you. र दर्शकवृन्दलाई पनि एकदमै धन्यवाद जसले हामीलाई सुनिदिनु भयो, बुझ्ने प्रयास गरिदिनु भयो, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो श्रीश भण्डारी र उहाँको नवौँ कृतिका रूपमा यो समय सूत्र आएको छ। जस्तो समयको बारेमा उहाँले भनिहाल्नुभयो, अब एउटा समय यो चाहिँ हामीले प्र्याक्टिकलिटीको समय एउटा भयो, त्यसै गरी अब चाहिँ हाम्रो अब चाहिँ आफूले अनुभूत गरेको चिज चाहिँ पनि समय भयो। अब हाम्रो बायोलोजिकल क्लकको बारेमा त उहाँले धेरै भन्नुभयो, त्योभन्दा बाहेक पनि अझ बढी तपाईँ जान्न चाहनुहुन्छ भने यो समय सूत्र भन्ने किताब उहाँको आएको छ, यसमा तपाईँ घोत्लिन सक्नुहुन्छ, आफू समयलाई जान्ने, आफूलाई बुझ्ने, किनभने सबै चिजको चाहिँ जननी भनेको चाहिँ जिज्ञासा हो, जिज्ञासा नै भएन भने सकियो। फेरि अघि उहाँले भने सुशील सरले भन्नुभएको जस्तो प्रश्न चाहिँ गर्न जान्नुपर्छ, प्रश्नको सुरुवात फेरि जिज्ञासाबाट हुन्छ र फेरि समाज ल्याएर जोड्ने हो भने प्रश्न गर्न नजान्ने समाज चाहिँ फेरि त्यो मृत समाज हो भने चाहिँ हामी जागृत समाजको परिकल्पना गरेको अवस्थामा चाहिँ प्रश्न पनि गरौँ। अब अहिले झन् मतदाताहरूको घर दैलोमा चाहिँ नेताहरू आउने समय भएको कारणले गर्दाखेरि प्रश्न गर्न झन् छोड्नुहुन्न भनेर पनि हामी यहाँलाई आग्रह गर्न चाहन्छौँ। र आजको बसाइलाई यहीँ बिट मार्छौँ। भोलि फेरि बिहान गुड मर्निङ नेपाल भन्दै तपाईँहरूको टेलिभिजन सेटमा आउने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।